यो ठाउँ चाहिँ पहिला चाहिँ पुरै भिरै भिर, यो भिरालो थियो। अनि यसमा चाहिँ भिरालो थियो, यो पाखो थियो। यसलाई चाहिँ पुरा हामीले चाहिँ अब चाहिँ पुरा खारेर लगभग हाम्रो चाहिँ 60 मिटरको हाइट छ टुप्पो। त उहाँदेखि चाहिँ हामीले चाहिँ खारेर यहाँ तल ल्याएको छौँ। तल ल्याएर चाहिँ हामीले चाहिँ अहिले चाहिँ फुटसल अनि चाहिँ भलिबल अनि बास्केटबल अब सबै अब खेलहरू चाहिँ सुचारू गर्ने अब सकिन्छ। यो हाम्रो चाहिँ यो ग्राउन्डको चाहिँ लम्बाइ चाहिँ हाम्रो चाहिँ 63 मिटरको छ लम्बाइ चाहिँ। अनि चाहिँ यो चौडाइ चाहिँ हाम्रो चाहिँ 32 मिटरको छ यो चौडाइ चाहिँ। त्यो चाहिँ यहाँ चाहिँ हाम्रो पहिलाको हाम्रो क्लबको चाहिँ सम्पूर्ण साथीहरूले अहिले चाहिँ उहाँ चाहिँ कसै अमेरिका कसै युकेतिर हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ यो हाम्रो पुरा यो भिर भएको ठाउँलाई अब चाहिँ खेल मैदान बनाउनुपर्छ भनेर चाहिँ उहाँहरू चाहिँ यो ठाउँमा चाहिँ हात हाल्नुभयो अथवा कसिनुभयो उहाँहरू चाहिँ।
अभियान जुग्जाली जुग्जाली नयाँ वर्ष 82 तथा सामाजिक कार्यक्रम 2082लाई भव्य रूपमा सफल पार्नका लागि सहयोग गर्नुहुने सहयोगी दाताहरू।
अनि त्यसपछि चाहिँ पछाडि चाहिँ त्यसपछि क्लबको प्रत्येक क्लबको अध्यक्षहरू चाहिँ चेन्ज हुँदै आए। आइसकेपछि उहाँहरूले चाहिँ अब सबैले यो ग्राउन्ड चाहिँ बनाउनै पर्छ भन्दै आउनुभयो। अनि त्यसपछि अहिले चाहिँ अब पछाडि अब चाहिँ यो स्थानीय सरकार आइसकेपछि यसमा चाहिँ अब प्रदेशबाट प्रदेश हाम्रो गण्डकी प्रदेशबाट पनि अब चाहिँ 12 लाख आएको थियो। अनि त्यसपछि यहाँ चाहिँ अब यो भवन, हाम्रो यो भवन निर्माणको लागि चाहिँ हाम्रो गाउँपालिकाबाट चाहिँ 15 लाख दिनुभएको थियो। अनि त्यसपछि हाम्रो यो सम्पूर्ण घेराबार चाहिँ हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण अब चाहिँ आफ्नो एक गाँस टारेर भए पनि अब चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ हाम्रो क्लबप्रति चाहिँ उहाँहरू चाहिँ हाम्रै क्लबको चाहिँ पूर्व अब चाहिँ क्लबको सदस्यहरूले चाहिँ उहाँ विदेशमा गएर सबैले चाहिँ चन्दा सहयोग गरिदिनु भयो। अब चाहिँ चन्दा सहयोग गरेर नै अब चाहिँ यो पुरा यो घेराबार भयो।
एउटा अभियान चलाउँदाखेरि यहाँ बाटो आयो, बाटो आइसके पछाडि त्यस बेलाको क्लबको अगुवा जस्तो लाग्छ मलाई चकबहादुर साला, रत्नसिंह साला, टुकलाल सालाहरूले यो बाटो उता जाँदै जाँदाखेरि यतापट्टि ल्याएर ग्राउन्ड बनाउनु पर्यो भनेर केही समय उहाँले खन्नुभयो र त्यत्तिकै थियो। र आज धेरै वर्ष पछाडि उहाँहरूकै मेहनतमा फेरि अघि त्यहाँ सहयोगदाताहरू हेर्दाखेरि उहाँहरू नै देखियो, फेरि उहाँहरूकै पहलमा र यहाँ बस्ने युवा साथीहरूको पहल कदमीमा आज यो कसैले पनि नपताउने ठाउँमा तपाईँले जुन यो भवन निर्माण मालिका गाउँपालिकाको लगानीमा भएको छ, यो तपाईँहरूकै लगानी र थोरै भए पनि प्रदेश सरकारको पनि परेको छ यो ग्राउन्डमा। यसको लागि म सबै साबिकको बिमा गाविसको यो 6 र 7 र डाँडागाउँ टोलका सबै यहाँका अगुवाहरू, युवा क्लब, आमा समूह सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
उहाँहरूले थोरै बजेटमा चाहिँ धेरै काम गरेर देखाउनु भएको छ र आफ्नै आर्थिकबाट पनि धेरै लगानी गर्नुभयो। आर्थिक मात्रै नभएर उहाँहरूको परिश्रम पनि त्यतिकै होला होइन। त्यस कारणले चाहिँ हामी सुरुमा यहाँ आउँदा चाहिँ सानो कोट्याएको थियो, अनि यहाँ यस्तो बनाउने हो भन्दा ओहो यस्तो अप्ठ्यारो ठाउँ छ भनेर हामी अवलोकन गऱ्यौँ। त्यसपछि चाहिँ हामी निरन्तर यहाँ बजेट राख्ने कोसिस गऱ्यौँ अनि हामी पालिकाबाट चाहिँ 17 लाख राखियो।
चाहिँ खेलकुद चाहिँ मैदान चाहिँ अब चाहिँ बनाएर चाहिँ देखाउनु भयो। तपाईँहरूलाई मैले धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छु। र चाहिँ पहिला र चाहिँ तपाईँहरू एउटा चाहिँ यो हिमाली युवा क्लब एउटा चाहिँ भाग्यमानी चाहिँ क्लब पनि हो। प्रत्येक चाहिँ हिउँदे चाहिँ बजेटमा चाहिँ जहिले पनि पालिकामा बजेट नहुने, तर चाहिँ पोहोरको समयमा चाहिँ झन्डै 15 लाख चाहिँ अब पालिकाले बाँड्न पायो, त्यही पनि कपै चाहिँ हिमाली डाँडागाउँले पायो।
उहाँले धेरै राम्रा राम्रा कामहरू गर्दै आउनु भएको थियो यो क्लबको लागि। त्यस्तै मैले सम्झनै पर्ने हुन्छ योभन्दा अगाडिका क्लब अध्यक्ष सुजन पुनज्यूलाई पनि मैले सम्झन चाहन्छु, किनभने उहाँको नेतृत्वमा हामीले खेल मैदान कहाँ बनाउने हो त भन्दै गर्दा उहाँको नेतृत्वले चाहिँ यहीँ बनाउनु पर्छ भन्ने यहाँ बन्ने एउटा निष्कर्ष लियो र उहाँको नेतृत्वले गर्दा देश विदेशमा निकै अभियानै चाल्नुभयो। ठुलो ठुलो रकमहरू यो हिमाली युवा क्लबका शुभचिन्तकहरूले रकमहरू आयो। उहाँहरूप्रति नै एकदम सम्मान धन्यवाद दिन चाहन्छु।
निवर्तमान सदस्य श्री अमृत जुक्जालीज्यूबाट पनि यस क्लबलाई सहयोग स्वरूप नगद रु 1 लाख जुक्जालीज्यूबाट पनि यस क्लबलाई सहयोग स्वरूप नगद रु 1 लाख सहयोग गर्नुभएकोमा उच्च इन्द्र पुनज्यूको आफन्त डायमन्ड जुक्जालीज्यूबाट यस क्लबलाई सहयोग स्वरूप नगद रु 1 लाख सहयोग गर्नु यसै क्लबको 1 लाख सहयोग गर्नुभएकोमा उहाँको उच्च मूल्याङ्कन गर्दै यस सम्मान पत्र सहित यो सम्मान पत्र सदस्य श्री चित्र पाइजाज्यूबाट यस क्लबलाई त्यसै गरी यसै क्लबको निवर्तमान सदस्य श्री निवर्तमान सदस्य र निवर्तमान कलाकार श्री रुबिन पुनज्यूबाट रुबिन जुक्जाली सम्मान ससम्मान सहितको यो सम्मान पत्र प्रदान गरेको छ। प्रितमान जुक्जाली नारायण जुक्जालीज्यूबाट यस क्लबलाई सहयोग स्वरूप नगद रु 50 श्री जीवन पुनज्यूबाट यस क्लबलाई सहयोग स्वरूप नगद रु 50,000 सहयोग गर्नुभएकोमा सदस्य श्री माइकल पाइजाज्यूबाट यस क्लबलाई सहयोग स्वरूप नगद रु 50,000 सहयोग गर्नुभएकोमा त्यसै गरी बिम्ब समाज युकेको अध्यक्ष।